मामाले ल्याउनु भयो।
सुटिङ यसरी हुन्छ हाम्रो। सबैजनाले पहिला एकपल्ट क्यामेरालाई पूजा गरेर अनि स्टार्टिङ गरिन्छ। आज दिनभरि के के हुन्छ, कसरी हुन्छ, हामी सबै रिपोर्टिङ खिच्नेवाला छौँ।
ल, हामीले आज यो दसैँको बारेमा सर्ट मुभी लिएर आएको छौँ है।
अनि फुल भिडियो हाम्रो चाँडै नै आउनेवाला छ।
अब यसमा के छ भने चाहिँ हामी जुन सासूको हैकमको परिवार सबैलाई समेटेर एउटा कथा लेखिएको छ, जुन कथामा अभाव छ, एउटा दसैँ आएको छ। योभन्दा अगाडिको जुन चाहिँ घटना भयो, जुन जेएनजी आन्दोलन, त्यसमा जलेका घरहरू, त्यसको असर पनि छ। एउटा चेली चाहिँ तपाईँको कस्तो छ भने बिहा गरेर उसको श्रीमान मरिसकेपछि साह्रै गाह्रो भएर विदेश गएकी हुन्छ। भारतीय एयरपोर्टबाट जाँदा विदेशमा कस्तो अभाव हुन्छ, कति पीडा खप्नुपर्छ, त्यो पनि हामीले देखाउन सकेका छौँ। तिनवटा कुरालाई लिएर एउटा दसैँको अभाव सहितको सर्ट मुभी लिएर आएको छौँ। मैले एउटा प्रयास गरेको छु, भनौँ न मैले तरकारी काटिदिएको छु, अब यहाँहरूले मसला हाल्नुपर्ने हुन्छ।
मैले यता भने मान्दैन, मलाई छुनुहुन्न कि त्यस्तै पाँच सरे कि क्यामेराले भ्याएन अरे।
सबैको भूमिका एकदमै हुन्छ, लेख्नेको मात्रै पनि होइन, एउटा क्यामेराम्यान खिच्नेको, एउटा एडिट गर्नेको, एउटा कलाकारहरूको, त्यसमा डुबेर गरिदियो भने अवश्य पनि दर्शकले मनोरञ्जन लिन सक्नुहुनेछ। त्यसकारण आज सबैले यो सर्ट मुभी दसैँको लागि, दसैँ विशेष नाम हामी पछि दिउँला, त्यसलाई सबैले आफ्नो मनदेखि नै आफ्नै मुभी भनेर चाहिँ तपाईँहरूले गरिदिनु होला। मैले प्रयत्न गरेको छु, त्यसमा स्क्रिप्ट जे छ त्यसमा जाउँ, स्क्रिप्टभन्दा बाहिर नजाउँ। स्क्रिप्टमै गयो भने हामीले सुरुमा भनेका कुरा र लास्टमा भनेका कुराहरू मिलिन्छ। बिचमा यो गरौँ ऊ गरौँ यसरी हालौँ भन्ने गरौँ भने त हाम्रो कथा बिग्रिन्छ पनि। त्यस कारणले सबैले यसमा ध्यान दिएर सबैले मिहिनेत गरेर अगाडि बढौँ। जय नाटेश्वर महादेव। हाम्रो सर्ट मुभी सबैले चाहिँ हेरिदिनु होला। हामीले मिहिनेत गरेका छौँ, यहाँहरूले हेरिदिनु भयो, राम्रो भ्युज आयो, यहाँहरूले माया गरिदिनु भने यस्ता यस्ता कथाहरू अगाडि पनि हामी लिएर आउँछौँ।
फेरि पनि अझै अगाडि बढ्दै जान्छन्।
हाम्रो दिदी पनि हुन्छ, हाम्रो साथीहरू, हाम्रो आमा, हाम्रो बहिनी विजय सर, मैले लेखेको छु, विजय सरले पनि यसमा हेल्प गर्नुहुन्छ, किनभने यसमा मलाई त्यति अनुभव छैन।